नमस्कार साथीहरू, के छ, आराम हुनुहुन्छ? आज चाहिँ म ओखलढुङ्गाको शनिबारे हाटमा आइपुगेको छु। व्यापक रूपमा पानी परिरहेको छ, त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ। बाफ्रे बाफ्रे, भिजो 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 दाजु भिजो। भ्लगिङ गर्दै है, कता जाने जाने छाता पनि बोकेको छैन मैले होइन। तपाईँहरूलाई आज म यहाँको शनिबारे हाट कसरी लागिरहेछ, आज कसरी किनबेच भइरहेछ त्यो देखाउनेछु। विशेष गरी आज अब हिलो हाट होइन, हिलोमा पनि हाट लागिरहेको छ। किसानहरूले अब टाढा टाढाबाट चाहिँ छाता ओढेर आफ्ना उपजहरू चाहिँ बिक्री गरिरहनु भएको छ। अलि हुने खाने व्यवसायीहरूले चाहिँ अब यस्तो पालहरू राख्नु भएको छ है, यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरूलाई म यो अगाडिको फ्रन्ट दृश्य देखाउनेछु। आज शनिबारे हाट पानी व्यापक रूपमा परिरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। यसरी पानी परिरहेछ, किसानहरू टाढा टाढाबाट चाहिँ छाता ओढेर आउनु भएको छ। बाफ्रे बाफ्रे, पानी यस्तो परिरहेछ कि पुरै भिजाउँछ, छाता ओढेर हिँड्नुपर्ने अवस्था छ। छाता नल्याई आएछु क्या म आज। ल, यो चाहिँ अब शनिबारे हाट अलि बढी थियो, अहिले चाहिँ अब पानीले गर्दाखेरि तितरभित्र भएको अवस्था छ। यहाँ चाहिँ अब ग्राहकभन्दा किसान मात्रै देखिन्छ है, पानीमा भिजेर भए पनि है यसरी बिक्रीका लागि बसिरहनु भएको छ। ए, यतापट्टि किनमेल भइरहेछ। पानीले कुट्यो, पानीले कुट्यो। नमस्कार नमस्कार सर, नमस्कार। होइन, अनि पानीले कुट्यो त आमा, के लिएर आउनुभएको?
भाइ कुकुरले अलिअलि यसो ल्याएको नि जत्रा कुटु।
ए, उता पैसा लिनु, पैसा कहाँबाट लिएर आउनुभएको?
यहाँनिर
ए, ज्यामिरेबाट लिएर आउनुभएको? ए, के के ल्याउनु भएको छ?
यो तिते करेला कागती त्यही हो।
ल, उहाँले अब अलिअलि तिते करेलाहरू, तिते करेला ल्याउनु भएको छ, गोलभेडाहरू होइन, कागतीहरू देखियो, अलिअलि घिरौलाहरू देखियो, अनि सालको पात पनि देखिरहेको छु मैले। उतापट्टि केराहरू होइन, उता अब त्यो घिरौला नै हो, अनि चिप्ले भेन्डीहरू थोरै थोरै मात्रामा ल्याउनु भएको छ। फाइदा चाहिँ कति हुन्छ कुन्नी। अघि निकै भिड थियो, अहिले चाहिँ निकै पातलियो, मान्छेहरू अब यताउता तितर बितर भइसके। ए, यहाँ हाम्रो साउजी पनि आउनु भएको छ। के छ आज हिले शनिबार भयो होइन,
हिले शनिबार भयो।
के के किनमेल गर्नुभयो त?
केही किन्दैन, केही
हो र?
हो, केही किन्दैन।
कहाँ एकातिर हेरेर बोले, यता नहेरेर नबोले।
त्यो त अलि लजाउनु भयो जस्तो छ।
किन लजाउनु?
हो,
छैन, केही किन्ने छैन।
पुरा पानीले गर्दाखेरि होइन। आजको शनिबारको व्यापार त चिल्लै होला जस्तो छ होइन दाजु?
एकदम चिल्लै छ त भाइ, चिल्लै छ नवराज सर, चिल्लै। पानीले गर्दा बिजोग,
हो,
पानीले गर्दा एकदम बिजोग छ।
ठिक हो ठिक हो। अनि के किनमेल गर्नुभयो तपाईँले आज?
सबै सामानहरू भिजेर।
मैले खासै किनेकै छैन, भर्खरै आएको, पानीले गोदीको। अब के के किन्नुपर्छ होला।
फेरि आज पानी रहला जस्तो छैन होइन?
छैन, यो पानी कि ठुलो आएको भए रहन्थ्यो, सानो पानी त दिनभरि नै आउला जस्तो छ।
छैन मसिनो
हो,
यसले आज
अनि तपाईँले के लिनुभयो?
केही किनेको छैन मैले।
ए लिनु।
ल, होइन आँप त अब चाउरिन थालेछ होइन?
व्यापार हुनु छोडेपछि उहाँले चाहिँ लुडो खेल्दै हुनुहुन्छ अहिले। पानीले गर्दाखेरि है, अरूलाई पानी लागे पनि यता चाहिँ अलि मोलमोलाई चाहिँ निकै कडै भइरहेछ है। ल साथीहरू,
बिक्री भयो गोटा कन्तेले बेच्छु म। हुन्न भन्दा राख्नु 1700 भन्ने च्याप्प।
नछोडौँ नि नछोडौँ। ल कति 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 रहेछ, कति कति भनेको दाजु
सबै पठाउँ सबै। हजुर 3000
17,000 भनेको सर,
सबैलाई?
4000।
4000 रुपियाँ गोटा दुइटा छन्।
यो सबैलाई 17,000?
हजुर
ल हुन्ने मुन्नी 17,000 ल होइन।
ल हेर्नु गोटा हेर्नु
चारवटा पाँचवटा ठेकी छन् होइन दाजुले।
छवटा छन्।
छवटा छ, छवटा।
ए छवटा हो? ए सरी सरी, छवटा छन्, छवटा। अँ ल, अनि कसलाई लिन खोज्नुभयो लिन चाहिँ?
ल यहाँ अरू यहाँ हुनुहुन्छ?
ए अँ ठिक छ ठिक छ। ल चारजना ल चट्ट साथले बसेर मोलमोलाई गर्दै हुनुहुन्छ ठेकीको। मैले पो अल्मलाएँ क्या हो?
छैन सर, छैन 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 सर।
हो र? ल ल ल मोलमोलाई गर्नुहोस् ल।
मलाई त्यो भनेको 2500 2500 छन्, 3000 छन्, 4000 गोटाका छन्।
अँ 4000 गोटाका ल लिनु लिनु मजाले लिनु ल।
हजुर दुईवटा अरू 2500 छन्।
अब
यो 1000 पनि छन्। हेर्नु
यो ठुलोलाई चाहिँ कति भन्नुभएको छ?
4000।
एउटा मात्र लिँदाखेरि 4000 है।
हजुर
अनि यो अहिले अठ्याइरहेको
यो अहिले अठ्याएको 1500 भनेको 4000 रुपियाँ दिएको म नदिएको म।
ए 1000 रुपियाँमा नदिएको 1500 भन्नुभएको।
हजुर 1500 लिने दलाल नगरेको।
ए ए अँ अँ 1500 लिने, 1500 चारवटाको 1500का दरले कति हुन्छ?
हजुर यसलाई 2000 हेर्नु, यसलाई नि 2000 राख्दा पनि कति हुन्छ नि, यिनलाई त्यो 4000 4000
अनि एउटै 4 दुना 8000, अनि छले 14 14 15 16 होइन पुगेनै क्या, हिसाब मिलेनै क्या हो दाजुको।
हेर्नु यसलाई 1500 त्यो 2500 त्यति
दुइटाको 4-4 हजारले 8000 भयो होइन यो दुइटाको, यी ठुलाको अलि यतापट्टि।
भनेपछि त्यति मात्रै मैले यहाँ भनेको
अँ
4000मा कसले लान्छ त?
अनि
र त यतातिर लान्छन् 4000।
17,000 त अझै मिलेन नि दाजु। अनि 2-2 हजारले 2 2 8000 भयो होइन ठुलाको,
यो त यसलाई त कहाँ 2000मा दिन्छु त म?
हो र? 2000मा नदिने?
3000 मात्रै
राम राम राम।
यसलाई चाहिँ 2500 भन्दा त्यसलाई पनि 2000 दिन्छु त म।
ए अघि चाहिँ 2000 भने जस्तो सुनेको थिएँ अनि।
कहाँ यहाँ
मोल मलाई गर्दा मोल नगरेर नजाने क्या।
ए
त्यस्तो छ
ल होइन, मैले अल्मलाएँ तपाईँहरूले, किन्नु ल,
17,000 मात्रै हिसाब गर्नु पुर्याउँदैन।
छैन।
किन्नु किन्नु,
अलमल भएर बोल्न भन्न पाइन्छ सर।
ठिक छ ठिक छ ल। ठेकी पछाडि अब यता हेर्नुहोस्, अब फेरि अलिकति चहलपहल चाहिँ अलिअलि देखियो है हाटमा। सर साथले पानी भनेको यस्तै हो, किनमेल गर्नुपर्छ भनेर ग्राहकहरू अलिक फेरि झुम्बिन थालेछन्। यस्तो छ आकाश है आजको आकाश, पानी रहने छाटकाट छैन। किसानहरू मस्त बिक्री गर्ने भनेर सामानहरू लिएर आएका थिए, तर आज बिक्री होला जस्तो चाहिँ छैन, अलिक सस्तैमा दिनुपर्ने अवस्था चाहिँ देख्दैछु म। किसानहरूलाई आज अलिकति घाटा लाग्ला जस्तो छ। यता आमाले बिक्री गर्दै हुनुहुन्छ है, भिज्दै भए पनि। ल हेर्नु त, ल 100 रुपियाँ पनि लिनुभयो आमाले। अब त्यो बिक्री गरिसकेपछि म आमालाई सोध्छु के बिक्री गर्नुभयो, पानीले भिज्नुभयो त भनेर।
50 रुपियाँ किलो पर्ने हो।
होइन, पानीले भिज्नुभयो त आमा, पानीले भिज्नुभयो त?
भिज्यो।
कहाँबाट लिएर आउनुभयो यो सामान?
के हो? ए यहीँ तलबाट, ज्यामिरेबाट।
ज्यामिरेबाट हो? ए ल, कति बिक्री गरिसक्नु भयो आज?
ए कति बिक्री गर्नु? अलिअलि 200-400।
200-400 बिक्री गर्नुभयो।
हजुर
पानीले भिजी भिजी भयो भने होइन।
हजुर, भिज्नु परेको नि भिज्यो नि, हामीलाई रमाइलो छ नि।
ठिक छ ठिक छ ल, रमाइलो छ होइन। बिक्री भएपछि खुसी हुन्छ होइन, खुसी लाग्छ।
हजुर हजुर।
के के लिएर आउनु भएको छ?
ए के ल्याउने यस्तै तरकारी खात्रा खुत्रो।
ए तरकारीहरू लिएर आउनु भएको छ?
हजुर।
अँ ल ठिक छ। यता फेरि फेरि गफ सुरु भएछ यहाँनिर।
होइन खाता
गफ सुरु भयो।
ऐ हो,
मुनिबाट पुरा अन्डरग्राउन्ड गरेको भए गाडी बस्नुहुन्थ्यो होइन?
विदेशतिर भए पनि तपाईँको अन्डरग्राउन्ड हुन्छ गाडी
हुन्थ्यो।
400-500 एउटा गाडीको मुनि अर्थ माथिबाट कतिवटा सपिङ मलहरू नगरपालिका त माथि भित्तामा लगाएर ड्याङ्गै हाल्दैछ।
मुनि आउँछ। हाल्दै तुम्रो कहाँ?
अब यतापट्टि हेरौँ के रहेछ है त साथीहरू, के गर्दैछन्। ए पानीले गर्दाखेरि उता छिर्न सकिने अवस्था छैन। ओहो के छ, ठिक छ नि? ल ठिक छ ठिक छ। ल अब छाताहरू चाहिँ कस्तो मजाले मिलेको देखिँदो रहेछ है। यहाँबाट बिक्रीका लागि, तरकारी बिक्रीका लागि आउनु भएको छ यता। यो पानी रहला जस्तो छैन। म पनि अलिअलि सामानहरू चाहिँ किनमेल गर्नु पर्यो। ओहो पानी त क्या परिदिरहेको छ है। पानी त गजबले पऱ्यो त। अनि बिक्री भइरहेछ आज?
भइरहेछ त है।
ए भइरहेछ। कति बिक्री भयो?
धेरै त होइन, अलिअलि।
ए कति लगाउनु भएको छ तरकारी चाहिँ गाउँमा? कति
तरकारी धेरै लगाएको छैन, अलिअलि।
के के लगाउनु भएको छ?
काउली बन्दाहरू त्यस्तै हो, सागसब्जी।
ए ए एक हप्तामा चाहिँ कति जति बिक्री हुन्छ तपाईँहरूको?
एक हप्तामा त्यही 2-3 हजार जति हुन्छ होला।
एक हप्तामा? ए बुधबार पनि ल्याउनुहुन्छ?
हजुर, ल्याउँछु।
ए बुधबार पनि ल्याउनुहुन्छ। कति कक्षामा पढ्नुहुन्छ?
म ब्याचलर।
ब्याचलरमा पढ्नुहुन्छ। ए भनेपछि पढाइ खर्च यतै तरकारीबाटै निकालिरहनु भएको छ?
हजुर।
ए नाम चाहिँ के हो तपाईँको?
नाम मेरो रिया। रिया।
रिहा?
रिया।
रिया? ए रिया शेर्पा? ए शेर्पा नाम त रहन्छ नि। के के लगाउनु भएको छ गाउँमा?
गाउँमा अहिले काउली बन्दाहरू त्यसै।
लाखको रहेछ, 10 रुपियाँ दिए भइहाल्यो नि। आमा हो मरे।
काउली बन्दाहरू चाहिँ लगाउनु भएको छ? ए सबैभन्दा बढी चाहिँ के लगाउनु भएको छ?
बढी त अहिले त्यही धनियाँहरू त्यस्तै हो दाइ।
ए हुन्छ, हस् हस् हुन्छ हस्। ल साथीहरू, आज अब शनिबारे हाट है, पानीले यस्तो बिजोग छ। म अलिअलि तरकारीहरू किनमेल गरेर अब फर्किने योजना बनाइरहेको छु। आजको मैले भ्लग चाहिँ यहीँ अन्त्य गरेँ, किनभने अब पानीले धेर कुटेपछि बिरामी परिन्छ भन्ने मलाई डर छ। यता आमाहरू पनि यसरी आउनु भएको छ। यति भन्दै मैले आजको भ्लग चाहिँ यहीँ अन्त्य गरेँ। तपाईँहरूले मेरो भ्लगलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सबैभन्दा महत्त्वपूर्ण कुरा, नमस्कार सर नमस्कार, सब्सक्राइब गरिदिनु होला भन्दै आजको भ्लग मैले यहीँ अन्त्य गर्न चाहेँ।